हजुरबाको पालाको घटनाहरू हालको समयमा त त्यति रुचिपूर्ण केही रहेन, तर जुन जमानामा गाउँघरमा बस्ती कम थियो र जब मान्छेहरू टुकीको सहारामा गाउँमा यताउति गर्थे, हजुरबाको त्यो पालाको घटनाहरू सुन्न धेरै नै रमाइलो लाग्छ। अझ ती घटनाहरू भूत र प्रेतका भयो भने त के चाहियो र, हैन? तपाईहरूको माझबाट आएका भूत प्रेत र अलौकिक घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसबाट हामीले राख्ने प्रत्येक घटना र हाम्रो प्रस्तुतिहरू अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरूको एउटा सब्सक्राइब र एउटा लाइकले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि कुनै यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। नमस्कार सबैजनालाई, मेरो नाम सुरक्षा घिमिरे। मेरो घर बर्दाघाट नवलपरासी हो, तर अहिले म अस्ट्रेलियामा छु। यो घटना मेरो एकदमै क्लोज साथीको, उसको नाम हो गीता पोखरेल। मेरो साथी बस्ने विराटनगरको ओइल निगमनिर। पहिला ऊ अर्कै घरमा बस्ने गर्थे। त्यो घरमा पनि एकदम तर्साउने गर्थ्यो, कहिले मान्छे हिँडेको जस्तो भने कहिले केही आवाज आए जस्तो। त्यसपछि उसले चिनेको एकजना बुवाले मेरो घरमा बस न, तलपट्टि खाली छ, तिमी भयो भने घर हेर्ने एउटा विश्वासिलो मान्छे पनि हुन्छ भन्नुभएपछि ऊ त्यही ओइल निगमको घर छेउमा बसाइसरी। त्यसपछि मेरो साथी गीता त्यो घरमा बस्दै जाने क्रममा धेरै त्यस्तो घटनाहरू घटे। मेरो साथीको किचन, लिभिङ रुम अनि बेडरुम थियो। उसको बेडरुममा चाहिँ पहिला त्यो घरको छोराले झुन्डेर आत्महत्या गरेको रहेछ। त्यसपछि यो घर त्यो बुवाले किन्नुभएको रहेछ। सुरुमा त्यस्तो खासै केही भएको थिएन, अलिअलि आवाज आउने, कतै मान्छे बोलेको जस्तो आवाज आउँथ्यो, तर उसले इग्नोर गर्थे। कहिलेकाहीँ चाहिँ लिभिङ रुमको लाइट अफ गरेर कतै गएर फेरि रुममा आउँदा लिभिङ रुमको लाइट आफै अन नै हुन्थ्यो भने कहिले टिभी पनि एकदमै ठुलो भोल्युममा चलिरहेको हुन्थ्यो। एक दिन म अनि मेरो साथी गीता फोनमा कुरा गर्दथ्यौँ, हामी भिडियो कलमा थियौँ। ऊ सुतेको बेडको कुनापट्टिबाट चुरा बजेको जस्तो आवाज आइरहेको थियो अनि मेरो साथीले भने मेरो छेउमा चुरा बजेको जस्तो आवाज आउँदैछ भनेर, जुन आवाज मैले पनि प्रष्ट रूपमा सुनिरहेको थिएँ। एक दिनको कुरा हो, उसले खाना बनाउन जान्छु है भनेर हामी बोलिराखेको भिडियो कल यसै बेडमा छोडेर गए। गएको केही बेरमा अचानक उसको रुमको लाइट आफै अन अफ अन अफ भइरहेको थियो, मानौ कसैले त्यो लाइटको बटनलाई चलाइरहेको होस्। मैले पनि स्क्रिन रेकर्ड गरेर राखेँ। जब ऊ आए अनि मैले हेर त के भएको यस्तो भनेर देखाइदिएँ। यो दोस्रो पटक भएको थियो हामीसँग। मेरो साथीले पनि के भएको यस्तो डर पो लाग्यो भनेर भने। त्यसपछि हामी गफ गर्दा गर्दै कलमा खाना खान थाल्यौँ। उसले मासु या केही तरकारी पकाएर राखेको। उसले भनेकी थिए कि भोलि हेर्दा लागेको थियो कि कसैले खाएको र हड्डी पनि यताउति छरेको रहेछ अरे। सधैँ जसो उसले खाना बनाउन भनेर किचनमा गई पकाइराखेको बेला उसलाई यस्तो महसुस भएको हुन्थ्यो रे कि उसको पछाडि कोही उभिरहेको छ र उसको पछाडि फर्केर हेर्दा कालो छाया उसको पछाडिबाट किचन बाहिर फुत्त गएको देखेको थिए अरे साथीले। कहिलेकाहीँ राति टिभी हेरिराखेको बेलामा कसैले घर वरिपरि बढारेको जस्तो आवाज आउँथ्यो भने कहिले कोही बोलेको जस्तो। यस्तो कुरा घरबेटी बुवालाई भन्दा वास्ता नै गर्दैनथे। कहाँ तर्साउनु, त्यस्तो के होइन भनेर सधैँ कुरा घुमाइदिने गर्थे। एक रात म अनि मेरो साथी भिडियो कलमा बोलिराखेका थियौँ। अचानक एउटा सेतो छाया हाम्रो स्क्रिनमा आए जस्तो, दुईवटा कालो आँखा पनि थियो। हामी दुवैजना के हो यस्तो भनेर भन्दै थियौँ कि अचानक हरायो त्यो छाया। एक दिन मेरो साथीलाई एकदमै टोयलेट लागेर ऊ रातिको यस्तै 1 बजेको थियो होला, उसको रुममा बेडको साइडमा दराज थियो अनि कुनापट्टि पूजा गर्ने मन्दिरको थान। ऊ टोयलेट भएर आएपछि आफ्नो अगाडि दराजको त्यो ऐनामा एउटा मान्छे जस्तो देखिरे। त्यसलाई हेर्न थाली। त्यो मान्छे त्यो ऐनाबाट बाहिर निस्क्यो र हिँड्न थाल्यो। केही कदम हिँडेपछि त्यो पूजाको मन्दिर भएर होला अगाडि बढ्न सकेन र फेरि बिस्तारै उल्टो पाइला चालेर त्यही ऐनाभित्र पसेर हरायो। त्यो देखेर मेरो साथी एकदम डराउँदै मलाई फोन गरी। मैले के भयो भनेर उसले यस्तो यस्तो भयो भनेर मलाई सुनाए। अनि मैले त्यो घरमा नबस, हेर्दा पनि कस्तो डरलाग्दो घर छ भनेर कुरा गरिसकेपछि उसलाई साथीहरूले पनि भने गर्थे कि त्यो घरमा नबस्नु, कस्तो नराम्रो भाइब आउँछ त्यो घरमा। साथीहरूले यति भन्दा पनि ऊ चाहिँ अब यो कहाँ चाहिँ सर्नु भनेर सबै साथीहरूको कुराहरूलाई इग्नोर गरेर त्यहीँ बसिरहेकी थिए। अब आवाज सुन्नु त ठिकै थियो, तर कहिलेकाहीँ उसको कपाल तानेको जस्तो, कहिले खुट्टा ताने जस्तो उसलाई महसुस हुन थालेछ। कहिले सुतिराखेको बेलामा एकैपटक कोखामा दुख्ने अनि बेहोस हुने, 2-3 घन्टासम्म अनि आफै होस आउने र 2-3 पटक उसलाई यस्तो भएको थियो। एक दिन यसरी रातिको 12:48 जस्तो हुँदा उसलाई घाँटी सुकेर एकदम पानी तिर्खा लागेछ र ऊ पनि पानी पिउन उठी। पानी ऊ सुतेकै बेडको साइडमा भएको बोतलमा थियो। उसले त्यो उठाएर पानी पिएर सुत्न लाग्दा आफ्नो बेड अगाडि एउटा बच्चा झ्याल बाहिर फर्केको। त्यो बच्चा चाहिँ एकदमै सेतो तर कपाल चाहिँ खैरो। उसको जिउ हेर्दा चाहिँ यस्तो हो कि त्यो सेतो सेतो दुबियाएको जस्तो हुन्छ नि मान्छेहरूलाई, हो त्यस्तै भएको। 2-3 वर्षको थियो होला त्यो बच्चा। त्यस्तो देखि ऊ अचम्म परेर हेरिराखेकी थिए। हेर्दै जाँदा त्यो बच्चा ठुलो हुँदै हुँदै हरेक उमेरको भई 60 वर्षसम्मको पुग्यो भन्नाले बच्चादेखि देखेको हेर्दा हेर्दै ऊ बुढो जस्तो भयो उसको आँखाडि। उसको रुमको त्यो माथि फ्यान घुमिराखेको थियो, उसको टाउको माथि त्यो कोठाको फ्यान घुमिराखेको थियो र 2-3 मिनटसम्ममा त त्यो आफै सानो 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 हुँदै फेरि बच्चा भएरै हरायो। भोलिपल्ट घर छेउको आन्टीलाई यो कुरा भन्दा हामीले पनि कति सुन्छौँ, पानी हालेर घर सफा गरेको, त्यो झुन्डेर मरेको केटाले यसै गरी आफ्नो घर सफा गर्थ्यो भनेर भन्नुभयो। र अर्को कुरा के भन्नुभयो भने मेरो साथी बस्नुभन्दा अगाडि त्यो घरमा एकजना राई थर भएको मान्छे बस्थ्यो अरे। त्यो मान्छेलाई पनि मेरो साथी जस्तै तर्साउने र सेम मेरो साथीले देखेको कुरा त्यो मान्छेले पनि देखेर भोलिपल्ट नै रुम खोजेर सरेको रहेछ। त्यसपछि यो सब कुरा मेरो साथीले मलाई भन्नासाथ अब त बस्दै नबस, सरिहाल भनेर मैले भन्नासाथ मेरो साथीले म अब यहाँ एक दिन पनि बस्दिनँ भनेर आफ्नो ज्यानको खतरा भएको कारण त्यहाँबाट अर्कै घरमा सरे। अहिले ऊ सरेको 3 विक भयो, अहिले सबै ठिक छ र राम्रो छ। यो घटना हामीलाई अमिरेजीले पठाउनु भएको। यो घटना हाम्रो हजुरबुवाहरूसँग घटेको। हाम्रो खेतहरू धेरै थियो र हाम्रो हजुरबाहरू खेतको गोठमा बस्ने गर्थे ताकि त्यसको रेखदेख गर्न सकियोस्। त्यो रातमा हावा मजाले चलिरहेको थियो, तर 15-20 मिनटदेखि उहाँलाई खेतमा कोही यताउति गरिरहेको महसुस भएको थियो। त्यतिखेर दुईजना हजुरबा बाहिरै अगेनामा मासु पोलेर खाँदै थिए। त्यो बेलामा एउटा हजुरबाले त्यो आवाज सुनेका थिए र यो महसुस गरेका थिए। त्यो जे थियो उहाँहरूको नजिकै थियो। पुरानो जमाना, धेरै वर्ष पहिले उहाँहरूले आफ्नो सुरक्षाको लागि राखेको भनेको दुईवटा ठुलो ठुलो रड र त्यसको साथसाथै एउटा बन्चरो। 15-20 मिनटसम्म त्यही आवाज आइरह्यो, मानौ कोही यताउति गरिरहेको होस्। उहाँले उठेर यताउति हेर्न थाले, तर उहाँहरूले केही देख्नु भएन। कान्छा हजुरबाले चाहिँ तपाईँलाई के भयो, के भएर उभिएर के खोज्नु भयो भनेर सोधे। ठुलो हजुरबाले तैँले केही सुन्नस् भनेर सोधे। उहाँले छैनमा उत्तर दिए। थोरै बेरसम्म त उहाँले हेर्नुभयो, तर केही अत्तो पत्तो नभएपछि उहाँ पनि बस्नुभयो। कान्छा हजुरबा चाहिँ म चाहिँ सुत्छु दाइ भनेर भित्रतिर लागे, तर ठुलो हजुरबालाई केही ठिक लागिरहेको थिएन, जसकारण उहाँले बाहिरै केही बेर बस्ने र खेतको निगरानी गर्ने बताए। हजुरबा आफूसँग भएको बन्चरो लिएर तयार भएर बसेका थिए। उहाँलाई लागेको थियो कि कुनै चोर छिरेछ या जनावर हो भने उहाँलाई झम्टिन पनि सक्छ, त्यही भएर उहाँ तयार भएर बस्नु भएको थियो। भाइ गएको 5 मिनट जति पछि त खेतहरूको बिचतिर या छेउछेउमा दुई चारचोटि त चुरा बजेको जस्तो पनि सुन्नुभएछ। त्यो आवाज दुई चारचोटि आएर बन्द भएछ। हजुरबा गोठभित्र गएछन्, भित्रबाट सिरक र सिरानी बोकेर ल्याएछन् र गुन्द्रीमाथि नै आफू त्यहीँ खप्ट्याएर त्यतै ढलेछन् ताकि कोही आयो भने देख्न सकौँ। हजुरबा ढल्न त ढले, तर वरिपरि आउने आवाजमा उहाँ ध्यान दिइरहेका थिए। त्यत्तिकैमा फेरि केही आवाज आउन थाल्यो।
जुन आवाज चाहिँ हजुरबातिरै आउँदै थियो। त्यो आवाज हजुरबातिर आइरहँदा उहाँले आँखा बिस्तारै खोल्नुभयो, उठ्नु चाहिँ भएको थिएन। उहाँको अनुसार त्यो पाइलाको आवाजको साथमा त्यो चुराको आवाज पनि ठुलो ठुलो भइरहेको थियो। हजुरबा अब त्यो को हो भनेर हेर्न चुपचाप निदाए जसरी ढलिराख्नु भएको थियो। उहाँ चलेमा या उठेर हेरेमा त्यो फेरि खेततिर लुक्ला भन्ने उहाँलाई लागेको थियो। केही समयपछि त्यो आवाज यति नजिक भइसकेको थियो कि अब उहाँ त्यसलाई देख्न सक्नुहुन्थ्यो। उहाँ त्यो धेरै नजिक भएको थाहा हुने बित्तिकै जुरुक्क उठेर हेर्दा आफूभन्दा केही अगाडि केही अनौठो अनौठो पाराको महिलालाई देख्नुभयो। कपाल जिङ्रिङ्ग फिजारिएका, मानौ वर्षौँदेखि ती कपालले काइँयो नै नदेखेको होस्। अनुहार यस्तो मानौ सालौँको पीडा बटुलेर राखेको होस् र त्यो अँध्यारोमा पनि हजुरबा त्यसका आँखाहरूलाई चाहिँ देख्न सक्थे। त्यसको कपडा पनि निकै पुरानो मैलो खालको जस्तो। त्यसको हातमा चुरा चाहिँ धेरै थिए। उसको हातहरूमा धेरै घाउहरू पनि थिए। उहाँ उठ्ने बित्तिकै त्यो डरलाग्दो देखिने आयामै हजुरबालाई निकै डरलाग्दो पाराले हेरेर मुस्काउन थाले। त्यसको त्यो हाँसो निकै डरलाग्दो थियो। त्यो हाँसो यस्तो थियो मानौ हजुरबाको हाँसो उडाइरहेको होस्। त्यो जो कोही भए पनि अब त्यो डरलाग्दो मुस्कान लिएर पछाडितिर हट्न थाले। हजुरबाको हातमा बन्चरो थियो र आँखा त्यसको खुट्टामा र त्यसका खुट्टाहरू सिधा थिएनन्। उहाँको अनुसार त्यसको खुट्टा कुनै किचकन्डीको जस्ता पछाडि फर्केका थिए। उहाँले त यो बुझिसक्नु भएको थियो। त्यो बेलामा उहाँहरूले यस्ता चिजहरू त देखिरहने र सुनिरहने गरिरहेका हुन्थे। उहाँहरू हामी जस्तो डराइराख्ने खालका पनि थिएनन्। त्यो बेलाका मान्छेहरू भूतप्रेत भनेको यो कतै जङ्गलमा जाँदा गाईगोठ जाँदा पनि देखिरहने र सुनिरहने कुरा थियो। हजुरबाले त्यो के हो थाहा भइसकेपछि हातमा भएको बन्चरो फ्याँकिदिएर दौडे अगाडि बलिरहेको आगोको थुप्रोमा र त्यहीँबाट एउटा बलिरहेको दाउरा उठाए र त्यो किचकन्डीतर्फ फर्के, जुन किचकन्डी अघि हाँसिरहेकी थिए। अब हजुरबाको हातमा आगो देखेर थोरै त्यसको अनुहारको भाव बदलियो। हजुरबा हातमा आगो बलेको दाउरा लिएर त्यसलाई नै त्यो आगोले हानुला चाहिँ गरेर त्यो किचकन्डीतर्फ भाग्न थाले। हजुरबा जब त्योतर्फ भागिरहेका थिए त्यो हजुरबाबाट टाढा त हुँदै थिए, तर त्यो दौडिरहेको या हिँडिरहेको उहाँले देख्नु भएको थिएन। उहाँको अनुसार त्यो हावामा तैरिएर पछाडितिर गइरहेकी थिए। अब हिँड्ने र उड्नेमा उड्नेले नै जित्थ्यो र त्यो उडेरै त्यो अँध्यारोमा हराइहाले। हजुरबा फर्केर आएर आँगनमा बसे र एकछिन सोचे कि उसले त राति राति किचकन्डी आएर यस्तो यस्तो रासलीला गर्छ भन्थे, आफूलाई देखेको किचकन्डीले त डराएर मात्र गए भन्ने सोचेछन्। हाम्रो हजुरबा हरामी चाहिँ हरामी थिए, यस्तै कुरा सुनाएका थिए मलाई। उहाँले आज राति त आगो देखेर तर्साएर भगाइयो, फेरि आयो भने के गर्ने होला भन्ने पनि सोचेछन्। र भोलिपल्ट एउटा फुक्न जान्ने एउटा हाम्रो गाउँकै त्यसलाई चाहिँ गएर देखाएर यस्तो यस्तो भयो र यस्तो यस्तो देखेँ भनेर भन्नुभएछ। त्यो जान्नेले फुकेर उहाँलाई एउटा डोरो बाँधिदिएछ र चारवटा डोरो अरू पनि दिएछन्। जो जो त्यो गोठमा बास गर्न निस्किन्छन् हातमा या घाँटीमा बाँधिदिनु भनेर। हजुरबाले हुन्छ भनेर बाँकी डोरो लिएर घरमा गए र कान्छा हजुरबा र माइला हजुरलाई पनि दिए र हजुरबुवाको बुवा जिजु हजुरबा भनौँ उहाँलाई पनि दिनुभयो। त्यहाँ चाहिँ पालैपिलो चारैजना बस्ने गर्थे। यो घटना घटेको एक महिना जतिपछि ठुलो हजुरबा र माइला हजुरबा चाहिँ कामले गर्दा बुबासँग काठमाडौँ आउनु पर्ने भएछ। उहाँहरू एक हप्ता जतिको काम थियो। उहाँहरूले काठमाडौँ आएर कामसाम सकेर एक हप्तापछि फर्केछन्। उहाँहरू एक हप्तासम्म काठमाडौँ हुँदाखेरि गोठमा सधैँ जान्थे कान्छा काका। अब जब हजुरबाहरू फर्केर आए एक हप्तामै कान्छा हजुरबालाई देख्दा हजुरबा त सुकेर सिङठा, आँखाको मुनि कालो घेरा, जिउनी के पाराले पो सुकेको हो त्यो। एकै हप्तामा उहाँको यस्तो परिवर्तनले हजुरबा र जिजु हजुरबाहरूलाई भान भइहाल्यो कि यसलाई के भइरहेको छ। उसलाई डोरो खोइ भनेर पनि सोधे। उहाँलाई त यो पनि होस छैन कि डोरो कहाँ पुग्यो, कहाँ हाले, के भयो, कहाँ राख्नुभयो थाहा छैन। ठुला हजुरबाले तैँले नै देखिस् या तँलाई भेट्न आउँछ कि के? कान्छा हजुरबाले तपाईँहरू गइसकेपछि दोस्रो रातमा देखा परेकी थिए र मेरो थोरै अगाडि आएको त याद छ, तर त्यसपछि के भयो उसलाई केही याद छैन रे। हजुरबाहरूलाई कुरा बुझ्न केही बाँकी थिएन।
त्यो किचकन्डीले कान्छा हजुरबालाई छोपिसकेकी थिए र अब त्यो हरेक रात जस्तो गोठमा आउने रहेछ। ठुलो हजुरबाले अब कान्छाहरूलाई पनि गोठमा जान दिएनन्। उहाँ र माइला हजुरबा गोठमा गएर बसेका थिए। उहाँहरूले त्यो डोरो चाहिँ बाँधेका थिए, जसकारण उहाँहरूलाई डर भने थिएन। उहाँहरू त्यो किचकन्डीको सामना गर्न तयार थिए। कतिखेर आउँछ भनेर हजुरबाहरू कुरिरहेका थिए। त्यत्तिकैमा रातको एक प्रहरमा त्यो आइ पनि। हजुरबाहरू भित्रबाटै बाहिर चिहाइरहेका थिए। त्यो गोठबाट बाहिरै उभिएर गोठमा हेरिरही र त्यहाँबाट केही बेर उभिएर त्यहाँबाट फर्की, मानौ उसलाई थाहा भएको होस् कि कान्छा हजुरबा त्यहाँ आज थिएनन्। आज चाहिँ दुई हजुरबा हातमा आगो लिएर बिस्तारै बिस्तारै त्यसको पछि लागेका थिए कि यो हेर्न कि त्यो कहाँ जान्छ भनेर। त्यो आज हिँड्दै हिँड्दै गएर खोलाको बगरमा गएर हराए। त्यो हराएपछि उहाँहरू चुपचाप त्यहाँबाट फर्किनु भयो र भोलिपल्ट गएर त्यही जान्नेलाई सबै कुरा भने। त्यसपछि सबैजना फर्केर त्यही ठाउँमा भेला भए जहाँ चाहिँ त्यो हराएको देखेका थिए। जान्ने र हजुरबाहरूले त्यो बगरको त्यो ठाउँमा पुगेपछि त्यो जान्नेले चाहिँ त्यहाँ खन्नुहोस् भन्न थाल्यो। जब त्यहाँ खन्न थाल्यो, धेरै खन्न नि परेको थिएन, 2-3 औँला जति मात्रै खनेको होला, त्यहाँबाट 2-3 वटा हड्डीका टुक्राहरू पो फेला पऱ्यो। जान्नेले त्यो त्यहीँ छेउमा एउटा होम गर्ने जस्तो सानो बनाएर आगो लगायो र त्यो हड्डीलाई त्यही होममा होमिदियो र त्यहाँ पूजाआजा गरेर त्यो हड्डीलाई जलाएर खरानी पार्यो र त्यो खरानीलाई त्यही खोलामा बगाइदियो। जान्नेले अब केही हुन्न, त्यसले पनि त्यो जुनीबाट मुक्ति पाए भनेर भन्नुभयो। 2-4 रात त अझै पनि कान्छा हजुरबालाई गोठमा ल्याइएन रे। माइला हजुरबा र जेठा हजुरबाले मात्रै गोठमा गएर हेरिबस्थे र जब 1-2 महिनासम्ममा केही त्यस्तो देखा परेन, साँच्चैमा अब चाहिँ त्यो आउँदैन भन्ने लागेर त्यसपछि मात्रै कान्छा हजुरबा गोठमा जान सुरु गरेका थिए रे। ऊ बेलामा गाउँमा यस्ता किचकन्डीहरू त धेरै देखिन्थे अरे। यो त हाम्रो हजुरबाको गोठको मात्रै कुरा, त्यहाँ अरू अरू कहिलेकाहीँ जङ्गलमा घाँस दाउरा गर्न जाँदा या अरूको गोठमा पनि यस्ता चिजहरू देखेको त बताएका छन्। तर ती घटनाहरूलाई म पछि हजुरहरूसँग बाँड्नेछु। आजको लागि यति नै। यो घटना हामीलाई मीरा खड्काजीले पठाउनु भएको। मैले तपाईँहरूसँग बाँड्न गइरहेको घटना 17-18 वर्ष पहिलेको घटना हो। हामी त्यो बेला पुरानो बसबाग छेउमा बस्थ्यौँ। हाम्रो परिवार एउटा संयुक्त परिवार थियो र हाम्रो परिवारमा घरको ग्राउन्ड फ्लोरमा हामी बस्थ्यौँ र माथिका 2 तलामा हाम्रो हजुरबा र हजुरआमा। हाम्रो छेउमा काकाको घर पनि थियो। मेरो काकाको सबैभन्दा सानी छोरीको नाम कविता थियो। म धेरै दिनदेखि ध्यान दिन थालेको थिएँ कि कविता निकै अनौठो व्यवहार गर्न थालेकी थिइन्। जब म बेलुका घरमा केही खाना मिठो मसिनो पाक्यो भने उता काकाको घरतिर पनि लाने गर्थेँ र म काकाको घरतिर जाँदा कवितालाई झ्यालमा उभिएर निकै अनौठो पाराले बसबागतर्फ हेरिरहेको देख्थेँ, मानौ उसले कोही चिनेको मान्छेलाई हेरिरहेको होस्। तर जब म त्यहाँ जान्थेँ, त्यहाँ गएर हेर्थेँ पनि कि उसले बाहिर कसलाई हेरिरहेको छ भनेर, तर त्यतातिर कोही पनि व्यक्ति देखिँदैन थियो। त्यस्तै गरी रात रातमा घरबाट बाहिर पनि निस्किन थालिछ। पहिले त घरकालाई थाहै थिएन, तर एक रात चाहिँ काकी कोठामा नानीलाई हेर्दा नानी छैन रहेछिन्। त्यही भएर उसलाई खोज्दा छतमा पो पुगेकी रहेछन्। काकीको अनुसार ऊ कोहीसँग कुरा गरिरहेकी थिए र जब उहाँ नजिक जानुभयो, नानीसँग न मोबाइल थियो न त अरू नै केही। उहाँले कोसँग गफ गरिरहेको भनेर सोद्धा पनि कोहीसँग नै होइन, त्यसै बसिरहेको भनिछ। त्यस्तो एक रात मात्र होइन, 2-4 चोटि भयो। त्यसै कारण मेरो बुबाले चाहिँ नानीलाई जे भइरहेको छ यो कुनै लागल जस्तो छ, केही चिज त आइलाग्यो हाम्रो नानीमा हेर। अनि काका अलि पढे लेखेका, अफिसमा काम पनि गर्थे। काका जे होस् मेरो बुवाभन्दा बढी पढे लेखेका थिए, त्यसै कारण उहाँ बुबाको कुरालाई पत्याइरहेका थिएनन्। तर एक रात कुरा अझै बिग्रियो। रातको 1-1:30 बजे काकालाई पिसाब लागेर काकाको आँखा खुल्यो। उहाँ टोयलेटतिर जाँदा उहाँलाई पनि छोरी राति राति उठेर निस्किन्छे, आज चाहिँ कोठामा छन् कि छैनन्, यिनीहरूले भनेको साँच्चै हो या गफ हेर्छु भन्ने भएछ र छोरीको कोठामा गएछन्। हेर्दा त कविता कोठामा छैन। त्यसपछि उहाँ छोरीलाई यताउति खोज्न थाल्नुभयो। पहिले उहाँले भर्याङतिर हेर्नुभयो, यताउति हेर्नुभयो र जब उहाँले कतै भेट्नु भएन त्यसपछि चाहिँ उहाँ छतमा जानुभयो। काका छतमा पुग्दा काकाको सातो उड्यो, किनकि कविता घरको छतको एक छेउमा उभिएकी थिए अनि छेउमा कि अलिकति यताउति भएमा नि ऊ तल लड्न सक्थे, त्यत्तिको छेउमा। काकाले डराई डराई कवि पछाडि आऊ छोरी, अगाडि गयो भने लड्छौ भन्नुभयो। तर काकाले जति बोलाए पनि बहिनीमा ती शब्दहरूको असरै भइरहेको थिएन। यस्तो लागिरहेको थियो मानौ उसले कुनै आवाज नै नसुनेको होस्। अरू बेलामा बुबाले जे भन्यो त्यही मान्ने छोरी आज बुबाले भनेको सुने नसुने जे गरी त्यहीँ उभिरहेकी थिए। काका अगाडि बढ्न पनि डराइरहनु भएको थियो, किनकि अलिकति यताउति हुने बित्तिकै ऊ त्यहाँबाट लड्न सक्थे। टाढाबाटै उहाँ उसलाई पछाडितिर आउन अनुरोध गरिरहेका थिए। त्यत्तिकैमा अचानक कविताले बुबातर्फ हेरिन् र जब कविताले काकातर्फ हेरी, काकाले भन्नुभएको थियो कि कविताको जुन आँखा थियो त्यो पुरै सेता भएर फर्किएका थिए। केही समय त उहाँलाई लाग्दै लागेन कि उहाँको अगाडि उहाँको छोरी उभिएकी छ। आँखा सेता फर्किएका छन्। त्योभन्दा नि डर लाग्ने कुरा चाहिँ उसको मुखमा एउटा हाँसो थियो, निकै डरलाग्दो हाँसो। मानौ काकाको डराएको अनुहार देखेर ऊ खुसी भएकी होस्। काकाले उसको त्यो हाँसो र आँखा देखेपछि चाहिँ हाम्रो बुबाको कुरा याद आयो अरे कि छोरीलाई केही चिजले त छोपेको छ। त्यही भएर उहाँ अब बिस्तारै बिस्तारै कवितातिर बढ्न थाल्नुभयो र मनमा नै भगवानको नाम पनि लिँदै थिए। भगवानसँग प्रार्थना गर्दै थिए कि छोरीलाई बचाऊ प्रभु। काका जति नजिक नजिक जाँदै थिए कविताको मुखमा भएका भावहरू परिवर्तन भइरहेका थिए। यस्तो कि मानौ बुबा अगाडि बढिरहेको उसलाई मन नपरेको होस्। बुबाले भगवानको नाम लिँदै हत्तनपत्त झम्टेर बहिनीको हात समाउनु भयो र आफूतिर तान्नुभयो। काकाको अनुसार उहाँले आफ्नो भयभरको बल लगाइरहेका थिए उसलाई आफूतिर तान्न, तर उहाँलाई यस्तो लागिरहेको थियो कि थाहा छैन कहाँबाट कवितामा पनि बल आएको थियो कि उसलाई काकाले तान्नै सकिरहेका थिएनन्। काकालाई आफू सरह नै दुई चारजना अरूलाई तान्न बल प्रयोग गरिरहेको महसुस भइरहेको थियो। उहाँले हार मान्नु त भएको थिएन र अन्तर्मनबाटै भगवानलाई जप्दै कवितालाई तान्दै हुनुहुन्थ्यो र अन्त्यमा तानेर नै छोड्नुभयो। उहाँको अनुसार जब कवितालाई उहाँले तानेर आफूतिर ल्याउनुभयो, कविता लराकलुरुक्क परेर बेहोस भई। त्यसपछि काकाले उसलाई आफ्नो काँधमा बोकेर कोठामा ल्याउनु भयो र खाटमा सुताएर आधा घन्टासम्म त उहाँ छोरीको छेउमै बसिराख्नुभयो। केही बेरपछि चाहिँ कवितालाई होस आयो र योचोटि जब ऊ होसमा आए ऊ साधारण भइसकेकी थिए। यो घटनाले बुबालाई पनि पक्का भयो कि कवितालाई केही न केही त यस्तो पक्कै भएको छ जुन कुरामा उहाँलाई विश्वास थिएन। हाम्रो गाउँका पण्डित धेरै नै गण्यमान्य थिए। उहाँलाई पूजाआजाको साथमा तन्त्र मन्त्रको पनि ज्ञान थियो। उहाँलाई बोलाइएर जब घटनास्थितिको बारेमा भनियो र पण्डितलाई कवितासँग भेटाइयो, उहाँलाई भेटेर पण्डित बाजेले भने कवितामा केही छाया परेको छ र यदि यसलाई छिट्टै नपन्छ्याउने भने यी छायाहरूले छोरीमाथि कब्जा गरेर छिट्टै यसलाई लिएर जानेछन् र यसको शरीरलाई हानि गर्नेछन्। त्यसपछि पण्डितले 2 हप्ता लगातार पूजा लगाइरहे। यता कविता ठिक हुन थाली भने अब काकाको स्वास्थ्य बिग्रिन थालेको थियो र कविता त पुरै ठिक भई काका यसरी थला परे कि उहाँलाई हस्पिटलमै भर्ना गर्नु पर्यो। हामीलाई त यो लाग्यो कि कविताको त्यो छाया जसले उसलाई छोपेको थियो त्यसले अब काकालाई छोपे जस्तो छ, तर त्यस्तो केही भएको होइन रहेछ। उहाँ चाहिँ कुनै त्यस्तो खालको समस्याले हस्पिटल पर्नु भएको थिएन। उहाँको कुनै शारीरिक समस्या थियो र केही हप्तापछि उहाँ पनि ठिक हुनुभयो र बहिनी कविता पनि आजकल ठिकै छ र उसलाई त्यस्तो केही पनि समस्या छैन।